म आफू नर्स भए पनि बिरामीको गल्ती चाहिँ भन्दिनँ, आफ्नो नेचर हुन्छ होइन।
हजुर।
उहाँहरू पनि हस्पिटल आएको छ, हस्पिटलमा के सेवा सुविधा लिन आएको हो नि, उनीहरूलाई गाह्रो भएरै आएको हो नि त, नभए त राम्रो हुने भएको भए त उनीहरू हस्पिटल आइरहनु पर्दैन थियो नि।
गाह्रो भयो। हजुर।
हो, हस्पिटल आएको मान्छेलाई हामीले ऊ साइकोलोजिकली डिस्टर्ब हुन्छ कि, ऊ आफै पेसेन्ट आफै ऊ बिरामी छ भने चाहिँ साइकोलोजिकली ऊ डिस्टर्ब छ।
हजुर। हजुर।
त्यो बेलामा हामीले सके मेन्टल्ली साइकोलोजिकली सपोर्ट गर्ने हो नि त।
हजुर।
हो, त्यस्तो बेलामा बिरामीहरू पनि हामीलाई कराउने, अब गाली गर्ने त्यस्तो पनि हुन्छ होइन।
हजुर।
त्यस्तोमा अब हामीले अब सुन्ने र सुन्ने अनि छोडिदिने गर्नु भएन, सुन्ने अनि छोडिदिने।
त्यस मानेमा अब हामीले झर्कने काम चाहिँ गर्नु भएन, किनभने नर्सिङको।
म आफै पनि सातौँ तहको हुँ, मैले पाँचौँ तहमा बसेर काम गरेको छु है।
हजुर। यस यस।
अब नौ तहको आठौँ तहकोले पनि पाँचौँ तहमा बसेर काम गर्नु परेको छ। यो एकदम सेटिस्फ्याक्सन लेभलको, डिसेटिस्फ्याक्सन लेभलको एकदमै हाईसम्म पुगेको
यसलाई अपग्रेड गर्ने त सरकारको दायित्व हुनुपर्ने होइन र?
हो होइन। म भन्दैछु।
सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। ए टु जेड न्युजको स्वास्थ्य सवाल कार्यक्रममा यहाँलाई स्वागत छ। आज स्वास्थ्य सवाल कार्यक्रम सधैँ झैँ मैले लिएर आएको छु र आज यस स्वास्थ्य सवाल कार्यक्रममा हाम्रा एकजना स्वास्थ्यको क्षेत्रमा र नर्सिङको क्षेत्रमा एउटा खारिएको अनुभव जुन अनुभव हुनुहुन्छ, हाम्रै काठमाडौँको मुटु थापाथली हस्पिटलमा कार्यरत एकजना नर्सिङ सिस्टर सुमित्रा गिरी हुनुहुन्छ। आज हाम्रो कार्यक्रममा उहाँलाई ढिला नगरिकन म स्वागत गर्न गइरहेको छु। सुमित्राज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा नमस्कार र स्वागत छ।
नमस्कार, धन्यवाद छ हजुरलाई।
तपाईँ लामो समयदेखि नर्सिङको क्षेत्रमा काम गरिरहनु भएको छ र हाल तपाईँ हाम्रो थापाथली प्रसुतिगृहमा कार्यरत पनि हुनुहुन्छ र तपाईँले देखेका भोगेका नर्सिङका क्षेत्रमा भविष्य र चुनौतीको बारेमा म तपाईँलाई केही प्रश्न, केही जिज्ञासा राख्न गइरहेको छु र मैले सुरुवाती प्रश्न तपाईँलाई गर्न चाहे, नर्सिङ भनेको के हो?
धन्यवाद यहाँलाई प्रश्नको लागि। नर्स भनेको चाहिँ एउटा व्यक्ति हो है, जसले चाहिँ एउटा बिरामीको विभिन्न क्षेत्रबाट चाहिँ उसले बिरामीलाई चाहिँ सहयोग गर्छ। जस्तै फिजिकल्ली, मेन्टल्ली, सोसल्ली, इमोसनल्ली चाहिँ कोही बिरामीलाई चाहिँ उसले ठिक गर्नको लागि चाहिँ उसले टेवा पुर्याउने काम गर्दछ नर्सले चाहिँ। अब नर्सिङ प्रोफेसन भनेको चाहिँ एउटा स्वास्थ्य क्षेत्रको महत्त्वपूर्ण अङ्ग हो दाइ है।
हजुर।
यसमा चाहिँ अब नर्स बेगर चाहिँ स्वास्थ्य क्षेत्र अधुरो जस्तै हो। अब यतिखेर नर्सले चाहिँ, नर्सिङ प्रोफेसनले चाहिँ के गर्छ भन्दा एउटा बिरामीको हरेक सेक्टरबाट चाहिँ उसलाई चाहिँ हेर्ने काम गर्दछ। जस्तै एउटा बिरामीलाई उसको फिजिकल स्टेट कस्तो छ होइन, उसलाई त्यो हेरेर, उसलाई बुझेर, उसलाई केयर गर्नेदेखि लिएर ट्रिटमेन्ट गर्नेदेखि लिएर डक्टरले भनेको निर्देशन दिए अनुसारले चाहिँ मेडिकेसन गर्ने र अरू नर्सिङ केयरहरू गर्ने, यस्ता कुराहरू चाहिँ नर्सिङ प्रोफेसनले गर्ने गर्दछ।
हजुर। नर्सिङको इतिहास के कस्तो रहेको छ यसबारेमा पनि बताइदिनुहुन्छ कि?
अब वर्ल्ड वाइड हेर्ने हो भने चाहिँ नर्सिङ प्रोफेसन सुरुवाती जस्तो नर्सको फाउन्डर भनेर या त फर्स्ट वर्ल्ड वाइड नर्स भनेर चाहिँ हाम्रो फ्लोरेन्स नाइटिङ्गेललाई चिन्दछौँ हामी है।
हजुर।
अनि उहाँले चाहिँ 1853देखि 1856मा चाहिँ एउटा क्रेनियल वार भएको थियो है।
हजुर।
त्यो चाहिँ ब्रिटिसमा भएको यो वार 3 वर्षको वार थियो।
हजुर।
त्यहाँ चाहिँ उहाँसँगै 38 अरू नर्सिङको टिमहरू थिए।
हजुर।
अनि त्यो वारमा चाहिँ उहाँ चाहिँ ब्रिटिसको एउटा आर्मी हस्पिटलमा काम गर्नुहुन्थ्यो।
हजुर।
अनि उहाँ त्यतिखेर अब ब्रिटिसमा वार भयो, अनि अब आर्मीहरू घाइते भए।
हजुर।
अनि त्यो आर्मीहरूलाई चाहिँ अब उपचार गर्ने, बिरामीको रेखदेख गर्दा ओर्दा होइन, रेखदेख राम्रो भएको भएर कन्क्लुजन चाहिँ के निस्क्यो भने पेसेन्टको मोर्टालिटी रेट चाहिँ घटेर गयो र रिकभरी रेट चाहिँ हाई भएर गयो कि।
हजुर। हजुर।
अनि त्यो पछाडि थाहा भयो कि ए नर्सको चाहिँ एउटा बिरामीलाई नर्सलाई एउटा बिरामीलाई रिकभरी हुनको लागि र चाँडो निको हुनको लागि चाहिँ नर्सको जरुरत हुँदो रहेछ है भनेर चाहिँ त्यहाँबाट चाहिँ प्रथा सुरु भएको हो अरे। थोरै त्यो हाम्रो इन्टरनेसनल्ली हेर्ने हो भने चाहिँ। अब नेसनल्ली हेर्दाखेरि चाहिँ दाइ, नेसनलमा चाहिँ हाम्रो 1950भन्दा अगाडि चाहिँ है, 1950भन्दा अगाडि चाहिँ यस्तो नर्सहरू भन्ने जस्तो त्यस्तो खासै मेडिकल फिल्डमा पनि अब त्यति धेरै हस्पिटलहरू खुलेको ओरेको, अब जस्तो वीर हस्पिटलहरू थियो त्यतिखेर होइन। तर अब हस्पिटलमै गएर उपचार गर्नुपर्छ भन्ने भन्दा पनि त्यो बेलामा के थियो भने धामी झाँक्री लगाउने है, पहिला पहिला त त्यस्तै थियो नि त, धामी झाँक्री लगाउने अनि एउटा ट्रेडिसनल बिलिफ थियो त्यो बेलामा, डक्टर नर्स भने एकदम कमै थियो है।
हजुर। त्यसो थियो, हो, हो। कमै थियो।
अनि त्यो पछाडि 1950 पछाडि चाहिँ नेपालमा पहिलोचोटि नर्स चाहिँ लामु अमात्य हो, नेपालको पहिलो नर्स हजुर लामु अमात्य।
ए, लामो अमात्य, लामो अमात्य।
उहाँ चाहिँ बर्न चाहिँ उहाँको दार्जिलिङमा हो, अनि उहाँले पढ्नु भएको चाहिँ कलकत्तामा है।
हजुर हजुर
अनि अब त्यतिखेर चाहिँ लेट प्रिन्स हाम्रो, ए late king, sorry late king हाम्रो त्रिभुवन सरकारले चाहिँ नेपालमा पनि नर्सिङको चाहिँ सुचारू गर्नु पर्यो, हो सुरुवाती गर्नु पर्यो, सुचारू गर्नु पर्यो भनेर चाहिँ लामु अमात्यलाई चाहिँ नेपालमा बोलाएर, यहाँ काठमाडौँमा बोलाएर है, उहाँ सिटिजन बाई सिटिजन चाहिँ उहाँ नेपाली नै हो, अनि यहाँ बोलाएर चाहिँ उहाँले नर्सिङ पेसालाई अरू सुचारू गर्नुभयो।
हजुर। त्रिभुवन सुरुवाती गर्नुभयो। काठमाडौँ बोलाएर। हजुर हजुर
अब 1956मा चाहिँ पहिलोचोटि एएनएम कलेज खुल्यो, 18 महिनाको मिडवाइफ्री कोर्स चाहिँ एएनएमको खुल्यो है।
हजुर हजुर हजुर।
अनि त्यसमा उहाँको पनि राम्रो भूमिका रहेको छ।
भूमिका रहेको छ।
अनि पछि त अब 1974 पछाडि चाहिँ यो त्रिभुवन युनिभर्सिटीले इस्टाब्लिस गर्यो आइओएम है।
हजुर।
त्यो पछाडि चाहिँ बिएससी नर्सिङहरू फर्मली रूपमा चाहिँ जान थाल्यो।
ए, अनि नेपालमा गठन भएको नाम र एनएनसीले के काम गर्छ?
नान चाहिँ होइन, अब यो नेपालको हाम्रो नर्सिङको यो नर्सिङ क्षेत्रमा यो मुख्य सङ्गठन हो कि, एउटा सङ्गठन हो होइन, जस हक अधिकारको लागि चाहिँ नानले बोल्ने गर्दछ।
क्षेत्रमा हक अधिकारको लागि गठित भएको होइन सङ्गठन हो, नर्सहरूको अधिकारको लागि होइन। हजुर।
यसले चाहिँ अब हाम्रो हक अधिकारहरू के कतिको पायौँ हामीले, नीति नियम पोलिसीहरू के कतिको छ होइन, र इम्प्लिमेन्टेसन कतिको भएको छ, कतिको क्वालिफाइड नर्सहरू प्रडक्ट भइराखेको छ जस्ता कुराहरू चाहिँ नानले हेर्ने भयो।
हजुर
र यो नानले चाहिँ अर्को यो नान चाहिँ 1962मा इस्टाब्लिस भएको हो है, मुख्य कार्यालय हाम्रो काठमाडौँमै छ।
हजुर
अनि यसले यो नानले चाहिँ हामी नर्सहरू कुनै पीडामा छौँ भने हामीले गएर बोल्ने चाहिँ नानमै गएर बोल्ने हो कि, अनि हाम्रो बोल्ने ठाउँ, हाम्रो आवाज भनौँ न, त्यो चाहिँ नान भयो।
हजुर हजुर
अब नेपाल नर्सिङ काउन्सिल भनेको चाहिँ अब यो काउन्सिलले चाहिँ के गर्छ भन्दा हामी नर्स हौँ भनेर चाहिँ दर्ता गर्ने, हामीलाई सर्टिफिकेट दिने, सर्टिफिकेट भयो एउटा, हामीलाई सर्टिफिकेट दिने, लाइसेन्स छुट्टै, लाइसेन्स पनि दिने काम, दर्ता गर्ने अनि सर्टिफिकेट दिने, लाइसेन्स को इक्जाम गराएर लाइसेन्स दिने काम।
हजुर। लाइसेन्स दिने होइन? ए हजुर हजुर। ए ए
अर्को चाहिँ भन्दा यो शैक्षिक संस्थानहरूलाई पनि हेर्ने काम, अवलोकन गर्ने कामहरू चाहिँ यसले गर्छ। सँगसँगै चाहिँ नीति नियमको कुराहरू, अब प्र्याक्टिस कस्तो भइरहेछ होइन भनेर पनि हेर्ने र मोटिभेसन गर्ने कामहरू पनि नेपाल नर्सिङ काउन्सिलले चाहिँ गर्छ।
हजुर। नेपालमा नानले नेपाली नर्सिङहरूको हक अधिकारको लागि कतिको काम गरेको तपाईँ अनुभव गर्नुहुन्छ?
अब त्यो चाहिँ यस्तो हो, अब काम नगरेको चाहिँ भन्नु मिल्दैन, काम गरेकै छैन चाहिँ भन्नु मिल्दैन होइन।
अनि उनका आवाजहरू जो हेपिएका अनि चाहिँ शोषण भएका नर्सहरूको हकमा कतिको बोलेछ भनेको मैले चाहिँ।
मैले त्यही भन्दैछु, अब कामै नगरेको चाहिँ भन्नु मिल्दैन, काहीँ न काहीँ काम गरेकै छ उसले है।
हजुर।
अब जति काम गर्यो त्यो पुगेन होइन, जति काम गरेको छ उसले, काम नगरेको चाहिँ भन्नु मिल्दैन, केही काम गरेको छ, तर जति काम गरेको छ त्यो काम गराइ पुगेन।
ए हजुर।
अब यो नपुग्नुमा चाहिँ अरू अरू धेरै कारण हुन्छ कि।
पुगेन।
अब यो अब भन्नै पर्दाखेरि चाहिँ अस्थिर सरकार, प्रशासनिक ढिलाइ भयो होइन, यस्ता यस्ता कुराहरू, नीति नियम बलियो नहुने, अनि बलियो बनाइहाल्यो भने पनि इम्प्लिमेन्टेसनमा ढिलो, कार्यान्वयन हुनलाई ढिला, यस्ता यस्ता कुराहरूले गर्दाखेरि हाम्रो यो झन् हामीलाई चुनौती भइरहेको छ।
हजुर। हस् छ। हजुर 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 हजुर।
अब कामै नगरेको चाहिँ भन्नु मिल्दैन, काम गरेको हो। अब म कतैबाट पीडित भएँ भने मेरो लागि बोल्ने पनि हो, तर जति बोलेको छ, जति गरिदिनु पर्ने हो त्यति चाहिँ गर्न सकेको छैन। अब भविष्यका सम्भावनाहरू भन्नुपर्दा चाहिँ होइन, अब स्वास्थ्य सेवामा विस्तार, अब नर्सहरू एउटा हस्पिटलमा मात्रै कार्यरत छैनन् कि है, नर्सहरू एउटा ह्युज एरिया छ जहाँ चाहिँ अब नर्सहरू छरिएका छन्, हस्पिटल मात्रै सीमित भन्ने भएन नि त।
हजुर हजुर
अब जति छरिएर जति एरिया भयो त्यति नै नर्सको माग ज्यादा हुने भयो है।
हजुर।
जस्तो आजभोलि नेपाल सरकारले स्कुलमा पनि नर्सहरू राख्ने गरेको छ, हो school nurse, school health nurse भनेर राखेको छ।
नर्स राखेको छ, स्कुल नर्स भनेर राखेको छ। हो हो।
अर्को अब जेराइटिक होम भनेर राखेको छ, ओल्ड एज होमहरू भनेर राखेको छ है, जसमा पनि नर्सहरू चाहिन्छ।
हजुर हजुर।
हस्पिटल, सामुदायिक अस्पतालहरूमा भयो, अनि अब स्कुल भनिहालेँ मैले होइन।
हजुर हजुर।
अब कम्युनिटीमा के हाम्रो कम्युनिटीमा पनि नर्सहरूको मागहरू ज्यादा छ। अब यो हिसाबले हेर्दाखेरि त भविष्य त राम्रै छ यो पोइन्टमा। अब अर्को हेर्ने हो भने जस्तो अहिले टेक्नोलोजीको एकदम धेरै हाई डिमान्ड छ है, जति जति टेक्नोलोजीको विकास हुँदै गयो त्यति त्यति नर्सहरूको डिमान्ड पनि ज्यादा छ।
हजुर। ज्यादा छ।
फर इक्जाम्पल अब डायलाइसिस नर्स भयो है, डायलाइसिस मेसिन चलाउन सिक्नु पर्यो नि त, त्यो टेक्नोलोजीको विकास हो कि।
हो, यस।
मैले त्यो सिप पाएँ, मैले ट्रेनिङ पाएँ, मैले त्यो मैले सिक्न पाएँ नि त, एउटा लर्निङ पनि भयो, ट्रेनिङ पाएँ मैले केही सिकेँ भन्ने पनि भयो होइन। अनि त्यही अनुसारले मैले काम पनि पाएँ होइन।
हजुर हजुर
त्यो भने त्यो जस्तो आइसियुको पनि कहिलेकाहीँ ट्रेनिङहरू चलिरहेको हुन्छ, ओटीको ट्रेनिङहरू चलिरहेको हुन्छ।
हजुर
त्यो भनेको चाहिँ नयाँ नयाँ टेक्नोलोजी आयो, टेक्नोलोजीमा नर्सहरूलाई चाहिँ सिकाइयो, ट्रेन गराइयो, सिकाइयो, अनि त्यो पछाडि उनलाई त्यो ठाउँमा चाहिँ काम पायो, काम त पायो नि त, भविष्य त त्यसमा पनि त भयो त होइन।
हजुर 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 हजुर
अर्को भनेको चाहिँ विदेशतिर अन्तर्राष्ट्रिय पनि एकदम राम्रो छ है।
हजुर
अब भन्न त अब नेपालमा भन्दा धेरै राम्रो बाहिर छ भनिन्छ।
हजुर
बाहिर अब किन पनि छ भन्दाखेरि चाहिँ फेरि पछि पनि कुरा होला।
हजुर
अब नेपालमा राम्रो तलब सुविधा छैन, बाहिर विदेशमा अब राम्रै छ।
हजुर
अस्ट्रेलिया, क्यानाडा, अमेरिकातिर चाहिँ नर्सहरू धेरै जानुहुन्छ है।
जानुहुन्छ,
हो, किन जानुहुन्छ भने परिश्रमको मोल छ क्या त्यहाँ चाहिँ है।
मोल छ त्यहाँ।
त्यहाँ जति परिश्रम गर्यो यहाँ छैन, यहाँ छैन, परिश्रमको मोल छ।
यहाँ चाहिँ हाम्रोमा त्यस्तो छैन। हजुर
अनि अहिले त फेरि अब युरोपियन कन्ट्रीहरूतिर पनि डेनमार्क भनेको छ, कता कता यसरी कति धेरै न्युजमा आइरहेको हुन्छ, भ्याकेन्सीहरू खोलिरहेको हुन्छ, युरोपियन क्षेत्रमा पनि राम्रो छ।
हजुर हजुर
अनि अहिले फेरि मैले रिसेन्टली चाहिँ अहिले अहिले भर्खर थाहा पाउँदैछु, यो पहिल्यैदेखि नै चलिआएको होला, यो दुबईतिर पनि नर्स माग्दो रहेछ।
हजुर
अनि यो के अरे साउदी कता कतातिर जे होस् नर्सको राम्रै रहेछ कि, त्यतातिर पनि आइरहेछ।
जस्तो मैले एउटा
विदेशी, मैले भन्न खोजेको विदेशीमा, विदेशी र अन्तर्राष्ट्रिय पनि राम्रो छ। मैले भनेको भविष्यमा जोड्दै लिएर जाँदैछु।
हजुर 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 हजुर
भविष्य कस्तो छ भन्दाखेरि नेपालमा पनि छ, किनभने नेपालमा पनि अब एउटा पर्टिकुलर एरियामा मात्रै हस्पिटल मात्रै होइन, अरू पनि धेरैवटा हो चाहिएको छ।
अरू अरू सेक्टरमा पनि नर्सले काम गर्न सक्छन्,
अर्को टेक्नोलोजी जति विकास हुँदै गयो त्यति नै नर्सहरूको डिमान्ड छ, हो, खपत छ, हो, अन्तर्राष्ट्रिय भयो।
विकास हुन्छ, नर्सहरू पनि खपत हुने होइन सम्भावना चाहिँ छ। अनि विदेशी ट्रेन
अर्को चाहिँ भविष्य के छ भने यो नर्सिङ पढेपछि यो सिपमूलक व्यवसाय हो यो भनेको है, सिपमूलक प्र्याक्टिकल्ली गरिने काम हो, जसले गर्दाखेरि चाहिँ डिमान्ड बढी छ कि।
हजुर हो
जस्तो इन्डिपेन्डेन्ट पनि भइन्छ नि त, कसैमा डिपेन्डेन्ट हुनु परेन। जस्तो मैले नर्स पढेको छु भने मैले राम्रो पाएँ त धेरै राम्रो, तर जति काम पाएको छु म आफ्नो पेट पाल्ने काम चाहिँ लगभग बेरोजगार बस्नु भयो, किनभने सिपमूलक कार्य भयो नि त यो, त्यो भयो है।
तर बेरोजगार बस्नु पर्दैन भनेको बस्नु पर्दैन।
अब अहिले युनिभर्सिटीहरू धेरै खुलेको छन्, त्यसमा पनि अब नर्सहरूलाई राख्न सकिन्छ अध्ययन गराउनको लागि होइन।
हजुर हजुर हजुर।
अनि राम्रो राम्रो युनिभर्सिटीहरू खुलेका छन् भन्दाखेरि भविष्य चाहिँ राम्रै छ नेपालमा।
अनि विदेशी ट्रेन कस्तो छ भने नेपाली नर्सहरूलाई विदेशका होम केयरहरूमा काम गराउनुको लागि चाहिँ विदेशी माग भएको छ र नेपालको ट्रेनमा त्यस्तो छ र नेपालमा काम हो।
नेपालमा पनि छ दाइ, नेपालमा पनि अहिले ओल्ड हेरिटेज भनेर होइन, या त ओल्ड एज होम भनेर नेपालमा पनि जो मान्छेहरू चाहिँ जसको पेरेन्ट्स आफ्नो छोरा बुहारी छोरा छोरीहरू चाहिँ कुनै संस्थामा आफू काम आबद्ध, उहाँहरूको व्यापार बिजनेस या जागिर सागिरमा आबद्ध, घरमा बुढाबुढी मान्छेलाई हेर्ने छुट्टै डे केयर भनेर पनि छ।
हजुर
डे केयर या त 24 आवरकै केयर पनि यहाँ काठमाडौँमै पनि अभाइलेबल छ त्यस्तो है।
हजुर
अनि त्यो चाहिँ गलत भन्दिनँ, विदेशमा गएर ओल्ड हेरिटेजमै गएर काम गर्नु पऱ्यो भने पनि हाम्रो नेपालमा पनि त काम गरिन्छ नि। जो मैले जे काम गर्छु त्यो नर्सभित्रकै काम हो नि त,
हो त, त्यही त, त्यो सम्भावना हो। त्यही त, त्यो भविष्य नर्सको भविष्य खोज्ने हो भने नेपालमा पनि स्कोप छ होइन, छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ।
नर्सिङ प्रोफेसन एकदम एकदम छ छ छ। त्यो मैले कुनै एउटा वृद्धको सेवा गर्दैछु भने, उसको रोगको अवस्था हेर्दैछु भने र भने त्यो मेरो नर्सिङ प्रोफेसनभित्रको कुरा हो कि, चाहे म त्यो नेपालमा गरौँ चाहे त्यो नेपाल बाहिर गएर गरौँ।
हजुर यस या विदेशमा गयो।
विदेश बाहिर गएर गर्दा राम्रो पैसा कमाइ हुन्छ दाइ, अब नेपालमा ठिकै ठाकै छ।
अनि यसका चुनौतीहरू, नर्सिङ क्षेत्रका चुनौतीहरू के के छन्?
अब यसमा पनि धेरैवटा कुराहरू आउँछ। पहिलो कुरो त जति नर्सहरू हुनुपर्ने त्यति खपत गर्यो, जति नर्सको कोटा छ नि त्यति चाहिँ छैन, जनशक्ति एकदम कम छ है।
हजुर
अब नेपालको यो हेर्ने हो भने 1000 जनसङ्ख्यामा 0.5 नर्स पर्छ, भनेको 2000मा एउटा नर्स पर्यो।
हजुर हजुर नर्स पर्छ उसको होइन, जनसङ्ख्याको भागमा एउटा नर्स पर्छ, एउटा नर्स पर्छ।
2000 जनसङ्ख्यामा हो 2000 जनसङ्ख्यामा एउटा नर्स पर्यो। डब्लुएचओको
स्ट्यान्डर्ड भनौँ न, मापदण्ड
मापदण्ड हो, मापदण्ड अनुसार हेर्दाखेरि चाहिँ 1000 पिपलमा पपुलेसनमा
जनतामा, जनसङ्ख्यामा
2.5, 2.3 छ सायद, जस्तो मलाई जस्तो लाग्छ। 2 पोइन्ट भनेको 1000मा 2 भन्दा पनि ज्यादा, लगभग 3 जना चाहिँ हुनुपर्ने।
ज्यादा 3 जनासम्म पनि नर्सहरूको होइन
तर हाम्रो नेपालमा चाहिँ 2000मा एकजना पनि पर्दैन भनेको सेवा कसरी दिन सके त हामीले राम्ररी सेवा दिन सकेन है।
पर्दैन। छैन, त्यो चुनौती हो।
अब नेपालमा चाहिँ 72,000 टोटल नर्स रजिस्टर भएको, नेपाल नर्सिङ काउन्सिलिङमा रजिस्टर भएको टोटल नर्सको सङ्ख्या 72,550 आजको डेटसम्ममा है, यति छ।
हजुर हजुर हजुर
अनि नेपाल सरकारको यो नेपालभरि नेपाल सरकारलाई चाहिने स्वास्थ्य सेवा, स्वास्थ्य क्षेत्रमा चाहिने नर्सहरू भनेको चाहिँ 35,000, लगभग 32,000, 32देखि 35,000 नर्सहरू चाहिने।
हाराहारी।
तर अहिले कार्यरत कति छन्? 15,000 भनेको धेरै कम हो नि त दाइ।
15,000। त्यो त त्यो स्वास्थ्यको क्षेत्रमा चुनौती हो होइन?
अनि त्यो 15,000ले हो, त्यो स्वास्थ्य क्षेत्रमा हामीलाई कति गाह्रो, त्यो 32,000ले गर्ने काम हामी 15,000ले गर्न परिरहेको छ है। जति माग थियो त्यति खुलाइदिएको भएदेखि चाहिँ जस्तो 72,000 नर्सहरू त छन् नि त, रजिस्टर भएको 72,000, 72,000 यहाँ नहोलान्, विदेशीय पनि छन्, आधा सरहरू त विदेश भएको छन्, आधा सरहरूले निजी क्षेत्रमा काम गरिरहेका छन्, तर निजी क्षेत्रमा सेटिस्फाइड छैनन् नि त, सेटिस्फाइड नहुन सक्छन्, कामको प्रेसर ज्यादा, स्यालेरी तनखा कम, त्यस्तो छ।
हजुर। 72,000। हजुर। हजुर। छैन। हजुर। हजुर।
अब यो जति सरकारलाई चाहिने, नेपाल सरकार, नेपाल स्वास्थ्य सरकारलाई जति चाहिने त्यति मात्रै खुलाइदिएको भए पनि धेरै नर्सहरूले चाहिँ त्यसमा काम पाउँथ्यो कि।
हजुर।
15,000 काम गरिरहेछन् अनि 32,000 चाहिने थियो, 32,000ले त काम पाउँथ्यो नि त, अरू 32,000 बाहिर जान्थ्यो होला, 32,000 64 भइहाल्यो, बाँकी निजी क्षेत्रमा पनि।
हो। हो।
अनि निजी क्षेत्रमा जब कम हुन्छ नि नर्सहरू, अनि माग ज्यादा हुन्थ्यो कि, माग बढेपछि फेसिलिटी ज्यादा हुन्छ कि।
जान्छ नि।
अब यहाँ नर्सहरू ज्यादा भए, किनभने सरकारी क्षेत्रमा कम छन्, अनि विदेशमा जाने विदेशमा गए, बाँकी नर्सहरू यहीँ घुमिरहे कि। त्यो गर्दाखेरि चाहिँ नर्सहरू फुर्सदै त छ नि भन्यो, अनि 10,000मा 12,000मा बोलायो गर्नेहरू त धेरै निजी संस्थाहरू छन् नि त, त्यो गरेर नर्सहरू पेलिए कि।
हजुर। फेरि अनि उनीहरूका चुनौती, व्यक्तिगत चुनौतीहरू के के छन्?
चुनौतीमै भन्नुपर्दा चाहिँ अब शिक्षा र तालिममा चाहिँ अलिकति सुधार गर्नुपर्छ जस्तो लाग्छ कि।
हजुर।
अब किनभने शिक्षाको गुणस्तर अलिक राम्रो हुनुपर्छ, किनभने हामी प्र्याक्टिकल्ली काम गर्ने मान्छे हो, प्र्याक्टिकल हाम्रो सिप एकदम राम्रो हुनुपर्छ।
हजुर।
अनि अर्को मेन कुरा चाहिँ हामीलाई कन्टिन्यू ट्रेनिङ हुनु पर्यो कि होइन, किनभने हरेक दिन हरेक दिन यो नयाँ नयाँ टेक्नोलोजी आइरहेको छ, नयाँ नयाँ कुराको इन्भेन्ट भइरहेको छ, अनि नर्सलाई थाहा हुनु पर्यो नि त।
हजुर। हजुर।
अनि मैले अब 15 वर्ष अगाडि पढेर आएको, अनि मैले त्यो पुरानै फर्मेट मैले अप्लाई गर्छु क्या, फर्मुला अप्लाई हो, उदाहरण मैले गर्छु नि त।
पुरानै फर्मुला होइन, पुरानै उदाहरणबाट। हजुर।
अब किनभने मैले त्योभन्दा पछाडिको त धेरै चेन्ज भइसक्यो नि, अब त्यो त मैले पाएको छैन, नपाएपछि मैले पुरानै गर्ने भएँ।
त्यही त। हजुर। हजुर।
अनि त्यसमा चाहिँ अनि राम्रो इफेक्टिभनेस हुँदैन कि नर्सिङ केयर, मैले त कोही बिरामीलाई केयर दिने हो नि त, नर्सिङ केयर दिने हो नि त, हो त्यसमा चाहिँ राम्रो रिजल्ट आउँदैन कि।
हजुर। त्यही त, आधुनिक उपकरणसँगै हाम्रा नेपाली नर्सिङहरूलाई पनि त्यसै अपग्रेड गरेर होइन, उनीहरूलाई चाहिँ तालिमबाट होइन, केबाट हुन्छ सिप सिकाएर अगाडि बढाउन चाहिँ सक्नुपर्छ भन्ने हो होइन।
किन हामीलाई हरेक हो अपडेट गरिरहनु पर्यो, हो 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 एकदम जरुरी छ, हो एकदमै। अर्को भनेको चाहिँ यो नीति नियमको कुराहरू आउँछ है, ऐन नीति नियमहरूको कुरा चाहिँ जस्तो यो पनि राम्रो छैन, जति बनाइएको छ त्यो इम्प्लिमेन्टेसन छैन, कार्यान्वयन भएको छैन, हुनुपर्ने ठाउँमा भएन होइन।
नर्सिङको क्षेत्रमा कार्यान्वयन भएको छैन। भएन।
यो त हाम्रो चुनौती हो। अब यी चुनौतीहरूलाई चाहिँ केही राम्रो गर्न सके, यी चुनौतीहरूलाई चाहिँ हामीले मोडिफाई गरेर राम्रो गर्न सके चाहिँ नेपालमै राम्रो भविष्य थियो।
अनि कार्यक्षेत्रको आधारमा र कार्यक्षेत्रमा खटिएको बेला तपाईँलाई व्यक्तिगत चुनौतीहरू के कस्ता परेका छन्, के त्यस्तो अनुभव छ?
एकदमै दाइ। अब मैले अघि पनि भने हामीलाई एकदम कम, हाम्रो जनशक्ति एकदम कम छ हस्पिटलमा है।
हजुर हजुर।
अब म प्रसुतिमा काम गर्छु, एकदम हुन्छ नि थोरै उदाहरण है।
हजुर। हजुर।
अब अन्त पनि मैले धेरै ठाउँमा काम गरेको छु, प्रसुतिमा काम गर्छु। अब मैले जति पेसेन्ट हुनुपर्ने नेपाल सरकारको अनुसार चाहिँ 4जना बिरामीलाई 1जना नर्स है, अब 9जना बिरामीलाई 2जना नर्स हो, यसरी यसरी नै बेड अनुसारले लोकेट गरेको छ कि।
हजुर हजुर। हजुर।
अब जनशक्तिको यति कमी छ होइन, मैले एकजना बिरामीले 25-30वटा बिरामी हेर्न पर्छ र त्यो इफेक्टिभ हुँदैन, किनभने मैले जसो तसो गर्न चाहिँ गर्ने हो होइन, गर्ने हो, तर त्यो इफेक्टिभ बिरामीले जुन सेवा पाउनलाई हस्पिटल आउने हो नि, सेवा त हामी दिन्छौँ, दिइराखेकै छौँ, तर जसरी दिनुपर्ने थियो, नर्सिङ केयर जसरी हुनुपर्ने थियो त्यसरी चाहिँ भएको छैन,
हजुर। बिरामी हेर्नुपर्छ। हुँदैन। हजुर। दिन्छौँ। हजुर। तपाईँको त्यो स्वास्थ्यमा खटिएको समयमा तपाईँमाथि कुनै त्यस्तो साङ्घातिक भनौँ न आक्रमण, हातपातहरू त्यस्तो भएको छ?
अहिलेसम्म भएको छैन।
हजुर। त्यो धेरै देखिन्छ, सुनिन्छ, यो कुरा मैले तपाईँलाई उठान गरेँ होइन।
तर मलाई भएको छैन, मलाई भएको छैन भनेर यो भएको छैन, यो हुँदैन भन्ने होइन, यो धेरैचोटि भएको छ।
हजुर।
डक्टरहरूमाथि पनि हातपात भएको छ, सिस्टरहरूमाथि पनि नेपालको कन्टेक्स्टमा, अब बाहिर पनि भयो होला, मलाई त्यो बाहिरको चाहिँ जस्तो बाहिर राम्रो कन्ट्रीमा त त्यस्तो हुँदैन, किनभने त्यहाँ पेसेन्ट र डक्टर नर्सको मेडिकल स्टाफको रेसियो एकदम मिला हुन्छ।
हजुर। हजुर।
अब इन्डियामै पनि हुनसक्छ, हामीले सुनिरहेको हुन्छौँ, इन्डियामा पनि पपुलेसन अनुसार, टोटल पपुलेसन त्यहाँ पनि भएको छैन।
हजुर। हजुर। हजुर
अब अरू त नजाऊँ, हामी हाम्रै ठाउँमा कुरा गरौँ होइन।
हजुर हजुर
यहीँ पनि मलाई भएको छैन, तर मैले हाम्रै नेपालमा भएको हामीले धेरै सुनेको छौँ, स्ट्राइक पनि भइरहेको सुनेको छौँ। यो हुनु चाहिँ विडम्बना हो दाइ।
हजुर
किन भनेर भन्ने हो भने हाम्रो बाध्यता हो कि, किनभने लामो सिफ्ट इनएडुकेट स्टाफको राखेको छ है।
हजुर हजुर हजुर
अनि त्यो माथि अनि हामी बिरामीको पनि सुन्नुपर्छ अनि पेसेन्ट भिजिटरको पनि सुन्नुपर्छ कि।
हजुर
कोही कोही त अब राम्रै हुन्छ, अब होइन धेरै राम्रो हुन्छ, कोही कोही राम्रो होइन, धेरै राम्रो हुन्छ, कोही कोही अपवादमा नराम्रो पर्दैन हुन्छ।
नराम्रो आउँछ।
अब उहाँहरूको पनि पेसेन्टहरूको पनि गल्ती चाहिँ भन्दिनँ म। आफू चाहिँ पर्सनल्ली म आफू नर्स भए पनि बिरामीको गल्ती चाहिँ भन्दिनँ, आफ्नो नेचर हुन्छ होइन।
हजुर
उहाँहरू पनि हस्पिटल आएको छ, हस्पिटलमा के सेवा सुविधा लिन आएको हो नि, उनीहरूलाई गाह्रो भएरै आएको हो नि त, नभए त राम्रो हुने भएको भए त उनीहरू हस्पिटल आइरहनु पर्दैन थियो नि।
गाह्रो भयो। हजुर
हो, हस्पिटल आएको मान्छेलाई हामीले ऊ साइकोलोजिकली डिस्टर्ब हुन्छ कि, ऊ आफै पेसेन्ट आफै ऊ बिरामी छ भने चाहिँ साइकोलोजिकली ऊ डिस्टर्ब छ।
हजुर हजुर
त्यो बेलामा हामीले सके मेन्टल्ली साइकोलोजिकली सपोर्ट गर्ने हो नि त।
हजुर
हो, त्यस्तो बेलामा बिरामीहरू पनि हामीलाई कराउने, अब गाली गर्ने त्यस्तो पनि हुन्छ होइन।
हजुर।
त्यस्तोमा अब हामीले अब सुन्ने र सुन्ने अनि छोडिदिने गर्नु भएन, सुन्ने अनि छोडिदिने हो।
त्यस मानेमा अब हामीले झर्कने काम चाहिँ गर्नु भएन, किनभने नर्सिङको चाहिँ त्यो उही होइन, होइन धर्मै होइन।
सके काउन्सिलिङ गर्ने, सके काउन्सिलिङ गर्ने।
ए
भिजिटरहरू पनि अब कस्तो केसमा चाहिँ ज्यादा हुन्छ भने अब एक्सपेक्टेसन चाहिँ पेसेन्टको भिजिटरको एक्सपेक्टेसन चाहिँ आफ्नो बिरामी राम्रो भइदिए राम्रो, अब अचानक हुनसक्छ नि दाइ, अब यो हेल्थ भन्ने कुरा त केही अनसर्टेन कुरा हो नि त, अब बसमा छैन नि त, गर्दा राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ पेसेन्टको डेथ हुनसक्छ होइन।
हजुर एक्सिडेन्ट हुनसक्छ, कसैको हो, बसमा छैन भनौँ। हजुर
त्यस्तोमा चाहिँ अब एक्कासी आक्रोशित भएर भिजिटरहरू पेसेन्ट डक्टरहरूसँग के अरे डक्टर नर्सहरूसँग चाहिँ आइलाग्ने जाइलाग्ने त्यस्ता चाहिँ धेरै हुन्छ दाइ।
त्यस्तो हुन। ए अनि नेपाली नर्सहरू आफ्नो पेसाप्रति सन्तुष्टि छन् त के तपाईँको अनुभव भनिदिनु न।
अब यो चाहिँ एक भाषामा भन्नुपर्दाखेरि सन्तुष्टि छैनन्।
छैनन् हो?
अब किन छैनन् भने अघिदेखि भने नि मैले, सन्तुष्टि हुने वातावरण अलिक छैन, वातावरण बनेन होइन।
के आधारहरू त्यस्तो छैन भने जस्तो सेवा सुविधा र सेलरहरू नभएको कारणले सन्तुष्टि छैनन् भन्नु खोजेको?
अब के हो, एउटा चाहिँ के हो भने जुन मैले जे पढेको छु नि त्यो अनुसारको काम छैन मेरो है।
हजुर हजुर
किनभने म आफै पनि सातौँ तहको हुँ, मैले पाँचौँ तहमा बसेर काम गरेको छु है।
हजुर यस यस।
अब नौ तहको आठौँ तहकोले पनि पाँचौँ तहमा बसेर काम गर्नु परेको छ। यो एकदम सेटिस्फ्याक्सन लेभलको डिसेटिस्फ्याक्सन लेभलको एकदमै हाईसम्म पुगेको
यसलाई अपग्रेड गर्ने त सरकारको दायित्व हुनुपर्ने होइन र?
हो होइन। म भन्दैछु एकछिन। अब पाउनेले चाहिँ फेरि हुन्छ, मतलब सरकारले कसैलाई पनि नगरेको चाहिँ होइन, छन् सरकारी तवरमा या त निजी संस्थामै पनि मेट्रोन सुपरभाइजर हुन्छ नि, जति छन चाहिँ हुनुहुन्छ नि त।
हजुर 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 हजुर
मेट्रोन राखेको छ, सुपरभाइजर राखेको छ, म्यानेजर राखेको छ, वार्ड इन्चार्ज राखेको छ, त्यो नराखिकन सबैलाई पाँचै तहमा हालेको चाहिँ होइन होइन।
हजुर हजुर
तर जतिलाई हुनुपर्थ्यो त्यो चाहिँ छैन।
हजुर।
त्यो नभएपछि त म आफै सेटिस्फ्याक्ट्री भएर काम गर्न सक्दिनँ नि त।
अनि
मेरो लेभल त सातौँको थियो नि त, होला कसैको लेभल आठौँको होला, आठौँ भएपछि उनले आठौँको पोस्ट त पाएनन् नि त, पाएको छैनन् नि।
तपाईँ हजुर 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 हजुर
हामी पाँचौँ तहमा काम गर्नु परेको छ। मैले कति वर्ष पढ्नमा योगदान दिएँ हो, पढेँ, मैले पढेँ, खर्च भयो नि मेरो, त्यो अनुसारको मैले काम पाइनँ नि त।
हजुर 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 हजुर
त्यो काम नपाएपछि, तलब सुविधा नपाएपछि त अनि सेटिस्फ्याक्सन त हुने भएन। तर
सन्तुष्टि
सन्तुष्टि छैन, धेरैजनाको सन्तुष्टि छैन, पाउन चाहिँ भएको छ। फेरि एकदम जिरै लेभलमा चाहिँ 0%मा चाहिँ होइन
ए होइन, केही नहुनुभन्दा केही चिज भएको छ भन्नु तपाईँले चाहेको।
हो, किनभने सबैले नपाएको होइन। वार्डमा हरेक वार्डमा इन्चार्ज हुन्छ होइन। गभर्मेन्टको तवरमा पनि अब आठौँ नौ छ नि त, हस्पिटलमा इन्चार्ज छ, हस्पिटल मेट्रोन छ, त्यो त उनीहरूले उनीहरूको पोस्ट अनुसारले पाएको हो नि त, पाउनु भएको छ।
हजुर हजुर
तर जनशक्ति धेरै भयो कि सबैले पाएन।
ए ए अनि अर्को प्रश्न तपाईँलाई मैले तेर्सिहालेँ र विदेशी देशहरूमा नेपाली नर्सहरूको अवस्थाबारे तपाईँले केही ज्ञात छ या जानकारी छ?
अब दाइ, अब मैले चाहिँ आफै गरेर हेरेको त छैन होइन, तर अब हो अरूले सेयर गरेको कुराहरू हो, अरूले सेयर गरे अनुसारले र हामीले पढे अनुसारले देखे अनुसारले होइन, मेरो आफ्नो अनुभव नभए नि मैले सुनेको अनुसारले बाहिर नेपाली हो, बाहिर नेपाली नर्सको राम्रो स्कोप छ, एकदमै राम्रो छ है।
तर अनुभव सेयरिङका कुरा हुन्छन्, अनुभव बाँडाबाँडका कुरा हुन्छन् है। हजुर हजुर तपाईँको साथीहरू कति होइन विदेशमा होलान् होइन? हजुर
राम्रो हुनुमा हाम्रो देशमा नराम्रो भएर हो है।
ए हो।
हाम्रो देशमा स्कोप चाहिँ थियो, स्कोप छ पनि, तर अब भने जति स्यालेरी नपाएर, भने जति इन्सेन्टिभहरू नपाएर फ्युचर सेक्योर छैन कि दाइ यहाँ होइन।
हजुर
फ्युचर सेक्युरिटीको लागि पनि विदेश जाने भयो मान्छेहरू। अनि मान्छेहरू कमाएर मजाले वहीँ विदेशमा कमाउने, अस्ट्रेलियामा त नर्सहरूलाई पिआरको पनि राम्रो सुविधा छ होइन।
हजुर हजुर
पछि पछि अमेरिका, यो क्यानाडातिर पनि उनीहरूले पिआरको प्रोसेस त गर्ने हुन्, तर अस्ट्रेलियामा चाहिँ अलिक राम्रो सहज तरिकाले छ नर्सको लागि चाहिँ होइन,
हजुर। विदेशमा नर्सिङको भविष्य राम्रो छ र नेपालमा चाहिँ नर्सिङको अवस्था त्यस्तो सोचे जस्तो छैन।
एकदम राम्रो
अब हामीले विदेशी भविष्य नै हेर्दै जाने हो।
होइन। त्यो चाहिँ रोक्नुपर्छ, सरकारले रोक्न सक्नुपर्छ। यसरी नै सबै विदेश पलायन हुने हो भने नेपालमा अघि नै मैले हजुरलाई रेसियो बताएँ, आँकडा बताएँ, जो एकजना नर्सले 2000 जना पपुलेसनमा दुई पपुलेटेड अनुसारले हेर्ने हो भने 2000 जनालाई एउटा नर्सले हेर्न त पोसिबल छैन नि त।
हजुर। जो आँकडा हजुर हजुर
उसै पनि कम छन् यहाँ है, कम छन्, हाम्रो आँकडा उसै पनि कम छ। त्यो माथि पनि नेपाल सरकारले विदेश जानलाई यसरी खुलम खुला छोडिदिने र नेपालभित्र नर्सहरूको भविष्यको लागि केही सेक्युरिटी नबनाउने हो भने चाहिँ भोलि पर्सि घटेर जाने हो।
हजुर। नेपालमा उत्पादित नर्सहरूलाई नेपालकै बजारमा खपत गर्न के कस्ता नियम कानुनहरू चाहिन्छन् होला? नेपाल सरकारलाई तपाईँ केही सुझाव सल्लाह छन्?
अब यसमा अघि भनेकै कुराहरू फेरि दोहोरिन सक्छन् होइन।
रिपिट।
अब नेपाल यहाँ चाहिँ अघि भने नि राम्रो शिक्षा र तालिम है, तालिम राम्रो हुनु पर्यो, शिक्षा राम्रो हुनु पर्यो, अनि हो हरेक ठाउँमा हो
हजुर हजुर हजुर। हरेक ठाउँमा खपत गर्न सक्नु पर्यो, त्यस्तो मापदण्ड र प्लानहरू ल्याउनु पर्यो होइन। अहिले तिन तहका सरकार छन् नेपालमा हाम्रो, सङ्घीय, स्थानीय र प्रदेश सरकार।
स्थानीय हो
तिनीहरूले आफ्ना नीति नियम अनुसार काम गर्नु पर्यो भनेको हो,
हो हो काम गर्नु पर्यो। अगाडि चाहिँ नीति नियम बनाउनु पर्यो, पोलिसी एकदम राम्रो बनाउनु पर्यो।
बनाउनु पर्यो। नै पोलिसी त हाम्रो नेपालमा त अरू देशभन्दा राम्रो छ फेरि, तर इम्प्लिमेन्ट भएको छैन।
हो कार्यान्वयन हो, इम्प्लिमेन्ट भएको छैन, त्यो इम्प्लिमेन्ट गराउनु पर्यो है।
हजुर
अनि विदेश जाने जुन प्रथा छ नि, अनि त्यसलाई चाहिँ अन्त्य नै त नगर्नु पर्यो, थोरै स्ट्रिक्टली अलिक टाइट गर्नु पर्यो।
हजुर, त्यसलाई अन्त्य गर्नु पर्यो, तोड्नु पर्यो। होइन, अब जस्तै तपाईँले भने जस्तै यदि विदेशी भविष्य हेर्दै जाने हो भने नेपाली जनताहरूले कहिले चाहिँ नेपाली गुणस्तर स्वास्थ्य र गुणस्तर शिक्षामा अगाडि बढ्न त नि?
हो हो, त्यही हुनलाई त्यही गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य हाम्रो यहाँ हुने जनतालाई दिनको लागि चाहिँ यहाँ नेपालमा चाहिँ नर्सहरूलाई भित्रै राख्नलाई सक्नु पर्यो।
उत्पादन भएका नर्सहरूलाई यहीँ खपत गर्न सक्नु पर्यो, यहीँ सन्तुष्टि गरेर राख्न सक्नु पर्यो भन्नु खोजेको।
हजुर।